ओके, welcome again. हाम्रो यो लर्न ल्याटेक इन 2025 मा आज हाम्रो डे 5 रहेको छ। त्यसमा चाहिँ हामीले यो चेन्ज टाइप, स्टाइल एन्ड साइजको बारेमा डिस्कस गर्न जाँदैछौँ। यो अब के हो त नि, यो हल्का बुझ्नुपर्छ। अहिले अब हाम्रोसँग डिफ्रेन्ट एआई टुल्सहरू छ, तर एआई टुल्स भएपछि गरिदिइहाल्छ नि अहिले भन्ने हुन्छ। तर त्यो एआई टुल युज गर्नको लागि, त्यसमा प्रम्प्ट दिनको लागि पनि हामीले यो बेसिक कन्सेप्टहरू चाहिँ सिक्नुपर्ने हुन्छ। अब त्यसको लागि यो ब्याकस्ल्यास, यो ब्याकस्ल्यास नर्मल साइज भनेको नर्मल साइज टेक्स्टको लागि, ब्याकस्ल्यास स्मल भनेको स्मलको लागि, ब्याकस्ल्यास फुटनोट साइज भनेको स्मलर देन स्मल, अनि यो backslash script size smaller still, अनि यो टाइनी भनेको एकदम टाइनीको लागि, लार्ज ब्याकस्ल्यास लार्ज, यो क्यापिटल एलकोले चाहिँ लार्ज साइज दिन्छ, अनि स्मल एलवालाले चाहिँ अझै त्योभन्दा पनि लार्जर दिन्छ, अनि यो क्यापिटल लार्जले चाहिँ अझै लार्ज दिन्छ। अब त्योभन्दा पनि हामीलाई बिग चाहियो भने चाहिँ ह्युज लेखिदिन्छ, ब्याकस्ल्यास ह्युज दिनु पर्यो। त्यसपछि क्यापिटल एचवाला ह्युज भयो भने झन् अर्को ह्युजेस्ट भनेको त्योभन्दा पनि ठुलो दिने भयो। यसरी हामीले यो साइजहरू चाहिँ डिफ्रेन्ट चेन्ज गर्न सकिन्छ। अनि हाम्रो अरू चाहिने कमान्ड पनि छ। यसमा के हो भन्दा टेक्स्ट IT, यो टेक्स्ट आइटीले चाहिँ इटालिक हामीले छड्के लेख्नको लागि, अनि टेक्स्ट बिएफ भनेको हाम्रो बोल्ड, कुनै पनि टेक्स्टलाई बोल्ड गर्नु पऱ्यो भने टेक्स्ट बिएफभित्र लेख्नु पऱ्यो। अनि टेक्स्ट आरएम भनेको चाहिँ हाम्रो रोमन फ्यामिलीको लागि, अनि टेक्स्ट टिटी भनेको टाइपराइटरको लागि, अनि इम्फासाइज भनेको यसले इम्फासाइज गर्नको लागि। अब यसलाई हामीले प्र्याक्टिकल्ली हेरौँ। ओके, म अहिले टेक स्टुडियोमा आइसकेको छु। यो भनेको हाम्रो माइक्रोसफ्ट वर्ड भने जस्तै हाम्रो यो के हो भन्दा यो डकुमेन्ट बनाउने सफ्टवेयर हो। टेक स्टुडियो ल्याटेकको एउटा सजिलो, चलाउन पनि सजिलो, फ्यामिलियर सफ्टवेयर हो। अब यसमा हामीले कुरा गरेँ नर्मल साइज भनेको, अब यसमा मैले कमेन्ट हटाएर यसलाई रन गर्छु। नर्मल साइजमा आयो, मैले अलिकति जुम गर्छु, अझै पनि भ्यूमा जाने, यो जुम इनमा जुम प्लस गरेर जुम हुन्छ। नर्मल साइज, यो नर्मल साइज कमान्डले चाहिँ हामीलाई यस्तो दियो नर्मल साइजमा है त। अब हाम्रो यहाँ कम्पेरिजन गर्न सकिन्छ। अब स्मलले के दिन्छ त, ब्याकस्ल्यास स्मलले सानो दिन्छ यसरी। अनि त्यसपछि हाम्रो फुटनोट साइजले के दिन्छ त हामीलाई, यो अझै सानो दिन्छ। अनि यो स्क्रिप्ट साइजले के दिन्छ त, यस्तो अझै सानो दिन्छ। त्यसपछि हामीलाई टाइनीले के दिन्छ त, ब्याकस्ल्यास टाइनीले, हो टाइनीले एकदमै सानो दिन्छ यसरी, एकदम सानो। त्यसपछि यो लार्जले के दिन्छ त, ब्याकस्ल्यास लार्जले अलिक ठुलो दिन्छ। त्यसपछि हाम्रो क्यापिटल एलवाला लार्जले के दिन्छ त, अलिक ठुलो दिन्छ। त्यस्तै अब यो पुरै क्यापिटलाइज लार्जले के दिन्छ त, त्योभन्दा पनि ठुलो दिन्छ। अब त्यस्तै ह्युजले के दिन्छ त, त्योभन्दा पनि ठुलो दिन्छ यसरी ह्युज। अनि अर्को क्यापिटल एच ह्युजले के दिन्छ त, त्योभन्दा पनि ठुलो दिन्छ। अब हाम्रो टेक्स्ट IT थियो, टेक्स्ट आइटीले हाम्रो इटालिक गराउन हेल्प गर्छ यसरी छड्के लेख्न। अनि टेक्स्ट बिएफ भनेको हाम्रो बोल्ड गर्नको लागि, हामीले वर्डमा बोल्ड गरिन्छ नि, त्यो बोल्डको लागि टेक्स्ट बिएफ। अनि यो टेक्स्ट आरएमले के दिन्छ त, यहीँ कम्पेरिजन गर्न सकिन्छ। यसरी रोमन फ्यामिलीमा दिने भयो। त्यसपछि अनि हाम्रो टेक्स्ट टिटीले के दिन्छ त, टाइपराइटर यस्तोमा दिने भयो। अनि त्यस्तै हाम्रो यो इम्फासाइजले के गर्छ, कहिले कसो हामीलाई इम्फासाइज गर्नुपर्छ, त्यसको लागि हामीले इम्फा कमान्ड युज गर्न सकिन्छ यसरी इम्फासाइजको लागि। यस्तो तरिकाले हामीले यो कमान्डहरू चाहिँ बेला बेलामा युज गर्न सकिन्छ। जस्तो हाम्रो टाइटल पेजहरू गराउनु पऱ्यो भने कोही ठाउँ सानो अक्षर लेख्नुपर्छ, कोही ठाउँ ठिक्कको अक्षर लेख्नुपर्छ, त्यसको लागि चाहिँ यो कमान्डहरू युज हुन्छ।